सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा नमस्कार। आजको बसी बियालोमा हामी कथाकार रमेश विकलको लाहुरी भैँसी हेर्दैछौँ। कथाकार विकलको जन्म सम्वत 1985मा काठमाडौँको गोकर्णको आरुबारी भन्ने ठाउँमा भएको हो। बीए बीएड शिक्षा हासिल गरेका विकल प्राध्यापन पेसाबाट अवकाश प्राप्त व्यक्तित्व हुन्। उनले 2018 को मदन पुरस्कार, त्यसैगरी महेन्द्र प्रज्ञा पुरस्कार जस्ता थुप्रै पुरस्कारहरू पनि पाएका छन्। बिरानो देशमा, नयाँ सडकको गीत, 13 रमाइला कथाहरू, आज फेरि अर्को तन्ना फेरिन्छ, एउटा बुढो भ्वायोलिन आशावरीको धुनमा, उर्मिला भाउजू, सब शालिक र सहस्र बुद्ध र हराएका कथाहरू, यी विभिन्न कथा सङ्ग्रहहरू उनका प्रकाशित छन्। त्यसैगरी सुनौली र अविरल बग्दछ इन्द्रावती भन्ने उपन्यास पनि उनका कृतिहरू हुन्। उनी मार्क्सवादी जीवन दृष्टिमा विश्वास राख्ने कथाकार हुन्। जीवनभरि उनी यही विचारमा अडिग रहेका छन्। प्रगतिवादी कथाकारका केन्द्रीय प्रतिभाका रूपमा हामी रमेश विकललाई हेर्न सक्छौँ। प्रगतिवादी कथाकारहरूमध्ये सरल, सहज, स्वाभाविक एवं स्थापित र चर्चित लोकप्रिय कथाकार भनेर हामी रमेश विकललाई चिन्न सक्छौँ। उनी नेपालका ग्रामीण जनजीवनमा मनुष्यलाई परेका शोषण र अन्यायलाई मार्मिक ढङ्गले आफ्ना कथाहरूमा उतार्ने गर्दछन्। उनी समाजका गरिब, दुखी, असहाय र निमुखा वर्गको पक्षमा रहन्छन् भने सामन्ती शोषक र निरङ्कुश तत्त्वहरूको सदैव विरोधी बनेर रहेका छन्। 2007 सालको क्रान्ति पश्चात पनि मुलुकमा शोषण, अन्याय, अत्याचार निर्मूल नभएको तर शोषणको प्रक्रियामा केही परिवर्तन भएको देख्ने कथाकार मध्ये पर्दछन् रमेश विकल। वर्ग विशेष र पात्र अनुकूलको बोलचालको भाषा शैली अपनाउने कथाकार रमेश विकल आर्थिक शोषण र पारिश्रमिक शोषणलाई कथाको विषयवस्तु बनाउन रुचाउँछन्। उनी सामाजिक यथार्थवादी र मनोविश्लेषणवादी कथाकारका रूपमा चर्चित छन्। आउनुहोस्, आज हामी उनको लाहुरी भैँसी हेर्नेछौँ। लाहुरी भैँसी अधिकांश पहाडी निम्नवर्गीय आर्थिक जीवनको एउटा सफल चित्र हो। लुखुरेको सुधोपन र विवश जीवन, मुखियाको धूर्तता र परिआउँदा बलिया बाङ्गाकै पक्षमा ढल्किनेहरूको दहीचिउरे प्रवृत्ति अनि लुखुरेको केटाकेटीको माया लाग्दो रुन्चे अनुहार, यी सबै यति स्वाभाविक रूपमा यहाँ उत्रेका छन् कि मानौ कुनै सत्य घटनालाई क्यामेरा र टेपको माध्यम जस्ताको तस्तै उतार्ने प्रयास गरिएको छ। लाहुरी भैँसी कृषि प्रधानताको एउटा प्रतीक पनि हो। अब कथा सुरु गरौँ। लाहुरी भैँसी। लुखुरिया घरा त निकै रमझम देखिन्छ नि, आँगना पनि निकै मान्छे झ्याम्मिएका छन्। द्वारेबाले आँगनको डिलबाट निहालेर हेरे। लुखुरेको आँगनमा एउटा कालो कालो वस्तु पनि देखिन्थ्यो। क्या हो त्यो लुखुरेका आँगना? उनी आफै हडबडाए। मानौ त्यहाँ वरिपरि अर्को कुनै मानिस हरदम उनको कुरामा सही थाप्न खडा भएर बसिरहेको हुन्छ। बोलिसकेपछि उनी आफै झस्केर चारैतिर हेरे। नजिकै वरिपरि अर्को कुनै जीवित अस्तित्व छैन, केवल आफू ठिङ्गो। उनी आफै लज्जित भए अनि अलि खिसिएको स्वरमा तल्लो पाटो खन्न लागेको रामबिरे घरतीलाई हकारे, रामे, ए रामे, लुखुरेका आँगना के को रुमलो हो, हेर हेर, एउटा कालो कालो डिङ्गो जस्तो पनि देखिन्छ नि। हँ बा, होइन बा, अस्ति कता हुँदो त लुखुरे भैँसी लिन जान्छु भन्थ्यो नि, ल्यायो पो कि त? रामबिरे बडबडाउँदै द्वारेबाको आँगनतिर उक्ल्यो। द्वारेबाका गोडामा पुरपुरो टेकायो अनि निधारमा हातको छहारी पारेर लुखुरेको आँगनतिर निहालेर हेऱ्यो। ए हो त नि, उ क्या त त्यो भैँसी नै त हो, ल्याएछ ए बज्जियाले। लुखुरे बज्जियाले भैँसी ल्याएछ? द्वारेबाले घोर आश्चर्यको स्वरमा भने। मानौ लुखुरेले भैँसी ल्याएको कुरा उनी सपनामा पनि पत्याउन सक्दैनन्। साँच्चै नै उसले भैँसी ल्याएकै हो भने यो जतिको घोर आश्चर्य र घोर अपराध अरू केही हुनै सक्दैन। आफूले एउटा भन्या जस्तो लाउरी ल्याउने जमर्को गर्दा गर्दै छेपाराको उखान भइरहेछ। लुखुरे नाथले भैँसी ल्याउने यो कसरी हुन सक्छ? उनलाई यो आफ्नो द्वारेपनाको निमित्त एउटा थप्पड झैँ लाग्यो। उनले मनमा अलि असजिलोपनको अनुभव गरे। भित्र अलि चस्के झैँ, भित्र मुटुमा कसैले फोन बाजाको सियो च्वास्स घोचिदिए झैँ उनलाई लाग्यो। कस्तो भैँसी ल्याएछ लुखुरे बज्जियाले? खोइ बा, गोडा चारेक सयसम्मको हेरेर ल्याउनु पर्ला भन्थ्यो लुखुरे। रामेले सपनामा डुबे झैँ एक तमासको स्वरमा भन्यो। उसका आँखा एक ढिठ लागेर लुखुरेको आँगनतिर हेरिरहेका थिए। सायद ऊ पनि आफ्नो यस्तै भैँसी बाँधिएको अनि रुमलो भएको सपनामा चहार्न पुगेको थियो। द्वारेबाको मुटुमा ज्यादै उत्सुकताको काउकुतीले कुतकुत्यायो। कस्तो भैँसी ल्याएछ त ए लुखे बज्याले? उनका गोडा भयानक आकर्षण शक्तिले खिचे झैँ लुखुरेको घरतिर डोरिए। हिँड हेरिहालौँ, कस्तो भैँसी ल्याएछ त्यस बज्जियाले? लुखुरेको आँगनमा मानिसहरू जम्मा भएका थिए। उसको 4 वर्षीय छोरो पोडे लाहुरी भैँसीका चारैतिर थप्पडी बजाउँदै घुम्दै थियो। बाबुले आँकुरी भन्ज्याङमा भैँसी ल्याइ पुर्याएदेखि नै उसको भैँमा खुट्टै थिएन। बाबु आँगनमा आइपुग्दा नपुग्दै उसले बाबुले भैँसी ल्याएको कुरा आफ्ना सबै दौतरीहरूलाई भनेर आफ्नो आँगनमा जम्मा गरिसकेको थियो। बाबुले आँगनमा पाइला राख्न साथ ऊ खुसीको आवेगले उफ्रिँदै गएर बाबुको दौराको फेर समातेर झुन्डिन पुगिसकेको थियो। बा, हाम्रो भैँसी ल्याएको हो? हो बा। ए गोपे, हेर हाम्रो बाले भैँसी ल्याएको। हाम्रो भैँसी त हो नि। भरे त यति ढुङ्ग्रोभरि दुध दिन्छ बाबै। अनि मोही पार्ने, अनि हरै घिउ सहरा लगेर बेचेर हामीलाई राम्रो दौरा किन्ने किन्ने है बा, है भने। लौ लौ, अब सहर जाँदा राम्रो दौरा किनिदे। लुखुरेका ओठमा अहिले मधुर हाँसो खेलिरहेको थियो। उसको मन आज प्रफुल्ल थियो। छोराको लिँडे ढिपीले आज उसको मनमा कटुता पैदा गरेन अनि वेदनाले उसको मुटु चिरेन, किनभने कटुता र आत्मप्रवञ्चना पैदा गर्ने निराशा उसको खतम भइसकेको थियो। आज उसको आँगनमा लाउरी भैँसी सार सौँदै बाँधिएको थियो। त्यो लाउरी उसको सानो छोराको धेरै कालदेखिको लिँडे ढिपी र नमर्ने सपनालाई पुरा गर्न कल्पवृक्ष भएर उसको दैलोमा बाँधिएको थियो। उसले लाहुरीतिर अत्यन्त स्नेह र ममताको आँखाले हेऱ्यो। सन्ध्याको शीतल हावाको स्पर्श उसलाई त्यति बेला भाग्यको मृदु हातको स्पर्श झैँ लाग्यो। आमाको स्नेहको सुमसुम्याई झैँ लाग्यो। ऊ बिस्तारै लाहुरीतिर गयो। गजबको लाहुरी भैँसी, बडो बाह्रमाने जत्रो कल्चौँडो, झिँगा पनि चिप्लेला जस्तो चिल्लो कालो जिउ, छोट्टा छोट्टा मोटा मोटा सिङ, उसका अङ्ग प्रत्यङ्ग सबै रोमाञ्चित भएर आए। ऊ लाहुरीको जिउमा अति ममताले मुसार्न थाल्यो। लुखुरे मात्र होइन, आज उसकी स्वास्नी घैँटी पनि उमङ्गमा डुबेकी थिए। उसले आज अघि पछिको जस्तो झर्को फर्को केही नगरी लोग्नेको प्रत्येक आज्ञा मान्दै थिए। अघि पछि लुखुरेले लोहटामा पानी माग्दा दस थरी जवाफ दिने उसले आज बोल्नै नपरी पानी टक्र्याई। अनि लोग्नेले अराउनै नपर्ने गरी पुरानो मकैको पिठाको खोले पकाएर लाउरीलाई खान दिए। दुई डोका खाँदी खाँदी घाँसको भारी ल्याएर पिँढीमा थुपारेकी थिए, यो चाहिँ भरेलाई भनेर। अनि आज ऊ बडो उत्साहले भित्र र बाहिर फर्याक र फुरुक गरिरहेकी छ। लुखुरेले हेऱ्यो, ऊ मनमनै फुल्यो। यो सबै लाउरीको प्रताप थियो। नत्र घैँटीको हँसिलो अनुहार हेर्न, उसको मिठो बोली सुन्न लुखुरेका आँखा 24 घण्टा छटपटाउँथे, कान 24 घण्टा तिर्खालु हुन्थे। एक वचनको 10 वचन जवाफ दिने, राम्रो कुरालाई पनि नराम्रो र अप्रिय रूपमा लिने कहाँकी अघि पछिकी घैँटी कलह र दुष्टताकी मूर्ति, अनि कहाँ हँसिली खुसीली आजकी घैँटी, ममता र सेवाकी मूर्ति। मुग्ध भएर स्वास्नीको फराक फुरुक हेरिरहेको लुखुरे अति प्रसन्न भएर हाँस्यो अनि चारैतिर हेऱ्यो। आज सम्पूर्ण प्रकृति नै हाँसे जस्तो उसलाई लाग्यो। पश्चिमपट्टि डाँडामाथिसम्म फैलिएको सिन्दुरे लाली अनि घरको वरिपरि फैलिएको वन जङ्गल, पाखा पहरा अनि रुखपात सबैले आज उसको खुसीमा खुसी मिसाएर हाँसे झैँ उसलाई लाग्यो। उसले अहिले साँच्चै 5-5 कोस बाटो हिँडेर आएको थकाइ पनि सबै बिर्सियो। ऊ 20 वर्षे जोसमा आफ्नै हातले लाहुरीको चाकरी गर्न थाल्यो। आफ्नै हातले फेरि खोले तताएर खान दियो। जिउमा कटकटिएका सुकेका गोबरका पाप्रा आफ्नै हातले धोई पखाली गर्यो। पाडालाई आफ्नै हातले तेल खान दियो। यो सबै सकिसकेपछि मग्न भएर लाहुरीको जिउमा मुसार्न थाल्यो। त्यसै त्यसै यसैको जिउमा टाँस्यौँला झैँ, लीन होला झैँ। त्यसै बेला उसको आँगनमा द्वारेबाले पदार्पण गरे। उनको साथमा रामवीरे थियो अनि घमाने र खुलाल पनि थिए। द्वारेबाले आफ्ना चिलका जस्ता आँखा त्यो देख्दै रहर लाग्दो लाउरीमा गाडे। चिलले सिनुमा गाडे झैँ तिखा घोच्ने आँखा, चिलले सिनुमा गाडे झैँ तिखा घोच्ने आँखा। अनि अरूले पनि विभिन्न भाव र सपना आँखामा भरेर त्यही लाहुरीमाथि मानसिक हमला गरे। कति हालिस ए लुखे? मग्न भएर लाहुरीलाई सुमसुम्याइरहेको लुखुरे द्वारेबाको गुलियो स्वरले झस्क्यो, हँ बा। उसले हडबडाएर हेऱ्यो द्वारेबा आँगनमा। ऊ हडबडाएर उठ्यो, हत्त र पत्त द्वारेबाको गोडामा ढोगिदियो अनि लेग्रो तानेर भन्यो, अँ कहाँ बा पर्यो नाइ गोडा सत्रेक बिस कि कसो बा? उसले अलि जिज्ञासु आँखाले द्वारेका मुखमा हेऱ्यो। लुखुरेको स्वरमा बजेको अपूर्व आत्मतृप्तिको सङ्गीत र आँखामा छचल्कने सुनौलो सपना द्वारेबाको आँखामा त्यति मिठो लागेन। हृदयमा केले केले चस्स घोचे झैँ अनि जिब्रामा अलि टर्रो तितो नमिठोपना रसाए झैँ उनले अनुभव गरे। उनको अनुहार अलि नमजा लागे झैँ खुम्चियो। आँखामा दावानलको फिलिङ्गो झैँ कुन्नी के हो राँकियो। तर यी सबै विरोधाभासलाई आफ्नो मिठो चिप्ल्याइभित्र छोप्न उनी तत्कालै सफल भए। खै बाबै, यसै भन्न त कहाँ सकिन्छ र भैँसीको जात। यति भनेर उनी भैँसीको नजिकै गए। नजिकै गएर उनले भैँसीको सबै कुरा जाँचे, निहुरेर थुन र कल्चौँडो जाँचे, चारैतिर घुमेर जिउ, डाल, आँखा, सिङ सबै जाँचे। फराकिलो पुट्ठा, बाह्रमाने बाटा जत्रो कल्चौँडो अनि मोटा मोटा थुन अनि चिल्लो कालो झिँगा पनि चिप्लेला जस्तो आङ, निला निर्दोष आँखा, छोटा छोटा मोटा मोटा सिङ। भैँसी साँच्चै गतिलो देखिन्थ्यो, रहर लाग्दो। द्वारेबाको मन धमिलिएर आयो, धुवाँले ध्वासिएर कपडा धमिलिए जस्तै। भैँसीलाई त अलि बढी नै हालिछस्, दुध कति देला? कल्चौँडो मात्र भएर के गर्नु, मासु खान भएन, मोटो छ भनेर। उनका आँखा र नाक अलि खुम्चिए। लुखुरेको सातो उडिगयो। किन र बा? उसले शङ्कित र भयभीत आँखाले द्वारेको आँखामा हेऱ्यो। त्यहाँ उसले कुनै किसिमको विकार पहिल्याउन सकेन, किनभने द्वारेको मनको सम्पूर्ण कुटिलता आएर उनको घोप्टे जुङ्गाभित्र लुकेको ओठमा फरफराइरहेको थियो। द्वारेबाले उसको शङ्काले फुस्रिएका आँखामा गहिरोसँग हेरे अनि एकपटक फेरि जाँच्ने कष्ट उठाए। उनले लाउरीको चारैतिर फेरि घुमेर जाँचे अनि अन्त्यमा बडो गम्भीर भएर हुन सकेसम्मको सहानुभूति स्वरमा छरे, बाबै भैँसी त धम्की छ। कसो ए रामे, हेर त, कि मैले जानिनँ? रामवीरले एकपटक द्वारेबाको आँखामा हेऱ्यो अनि उनले जस्तै भैँसीको चारैतिर घुमेर जाँच्यो अनि खुलाल घमानले पनि त्यही अभिनयलाई दोहोऱ्याए। अन्तमा रामवीरले बडो लाचारी साथ घोषणा गर्यो, द्वारेबाका आँखा किन झुक्किन्थे र? द्वारेबाका आँखा किन झुक्किन्थे र? यस्ता कत्ना कत्ना भैँसी खेलाइसक्नु भए पो त। कसो घमाने दाइ, भैँसी धम्की नै होइन त? हँ, घमाने र खुलाल एकैसाथ घन्के।
हुन त त्यो घन्काइमा रामवीरेको समर्थन अथवा विरोध के थियो कुन्नी, तर द्वारेबाले यसलाई आफ्नो समर्थनपट्टि बङ्ग्याइहाले। हाम्रा आँखालाई भूल पार्न त बाबै, यो ज्यानले कत्ना कत्ना भैँसी सुमरियो, आँखा गतिला नभइदिया भए त ढुटी माटी भइसक्ने थियो। हाम्रा आँखालाई भूल पार्न त बाबै। लुखुरेले दिउँसै तारा देख्न थाल्यो। अनन्त कालीमाको महाराहुले आफ्नो चिरकालदेखिको सपनाको जुनलाई सलक्क निले झैँ उसलाई लाग्यो। अनि आफू चाहिँ अनन्त अन्धकारको खाडलमा अमल अमल भासिए झैँ कुनै समाउने काँसको बुटोसम्म छैन झैँ। हे भगवान! होइन बा, ज्याम्दीका ढकाल त किरिया हाल्थे नि, केही खोट रहेछ भने सित्तै भो भन्थे नि त। तैपनि उसले छाम्ने कोसिस गर्यो। द्वारेका आँखी भाउ केही खुम्चिए। को त्यही बाउठे ढकाल? त्यसका कुरा पत्याउन थाले त मान्छे खौला पर्छ। कतिलाई भड्खारा जाक्यो, त्यस्तो बेमानी पो त त्यो। कसो रामे, कि मैले मिथ्या बोल्या हुँ? आफ्नो वचनको तौल द्वारेबाका आँखामा खोज्दै रामवीरे घरतीले बडो दृढ भएर भन्यो, यो भैँसी धम्की रहेनछ रे भने त हाम्रो मुखमा जाँडा हालिदिनु। लुखुरे दुवै हातले पुरपुरो समातेर आँगनमा बस्यो। केही क्षण अगाडिको उसको मानसिक सपनाको फुलबारीमा एक्कासी तुसारो ओइरियो। अघिसम्म उमङ्गमा खिलखिलाइरहेको उसको चारैतिरको वातावरणमा अहिले अवसादको कालो बादल दौडियो। उसका आँखा तिरमिराउन थाले। आँखा अगाडिको हाँसिरहेको आकाश, गाइरहेका चराचुरुङ्गी, नाचिरहेका लहरा पात सबै धमिला देखिन थाले। शरीरभर पसिना चिटचिटाए झैँ उसलाई लाग्यो। के त उसले वर्षौंदेखि पालिराखेको सपनाको संसारमा भुइँचालो आयो? के त उसले सुन ठानेर पानीसरी पैसा ओइरिएको वस्तु पित्तलको टुक्रा ठहरियो? के त उसलाई उसको भाग्यले यसै गरी ठग्यो? हेर्दा हेर्दै घर, भैँसी, सानो पोडे सबैका अनुहार बादलभित्र पसे झैँ उसलाई लाग्यो। हे ईश्वर! उसको छातीबाट एउटा दरिलो सुस्केला निस्केर वायुमण्डलमा रुमल्लियो। असत्य काठ हो, भोलि नै लगेर त्यसको डिगो त्यसैका दैलोमा मिल्काइदिन्छु। लुखुरे दुःख र पीडाले बडबडायो। बाबुको एक्कासी बदलिएको भाव देखेर अघिसम्म संसारको बादशाह झैँ खेलिरहेको सानो डराएको र शङ्काएको आँखाले बाबुको अनुहार हेर्न थाल्यो। अघिसम्म सम्पूर्ण अङ्ग र सम्पूर्ण चेष्टाबाट हाँसो र प्रसन्नताको वरदान वर्षाइरहेकी घैँटी पनि अहिले पानीमा परेको गुइठा फुले झैँ फुलेकी ढोकाको एउटा फक्ल्याटो समातेर उभिएकी थिए। लुखुरेले देख्यो, सबैका अनुहार ओइलाएका थिए। द्वारेबा घोप्टे जुङ्गाभित्रको कुटिल मुस्कानलाई ओठभित्रै लुकाएर घरतिर हिँडे। कमाने र खुलाल पनि उनकै पछि लागे। लुखुरेका काँधमा हात राखेर रामवीरले भन्यो, पिर गरेर के गर्छस् बाबै, जे हुनु भइहाल्यो, बरु दुई चारजनासँग सल्लाह साउती गरेस् न। यति भनेर ऊ पनि घरतिर हिँड्यो। त्यो अभागी घर र त्यसको सानो परिवार मात्र सुस्केरा फाल्न यहीँ रहे। साँच्चै त्यस दिन बेलुकी भैँसीले दुध पनि थोरै दियो। वास्तवमा 5 कोस बाटो हिँडाएर ल्याएको हुनाले यो स्वाभाविक पनि थियो, तर यो स्वाभाविक घटनाले पनि लुखुरेको मनको शङ्काको बीजलाई अङ्कुराउन मलजल नै गर्यो। साँच्चै दुध किन कम दियो? भैँसी खोटो नभएको भए यस्तो किन भयो? रातभर ऊ ओछ्यानमा छटपटाई मात्र रह्यो। उसको जिउको एक एक अणुमा हजारौं अरिङ्गालले चिले झैँ चर्किरहेको थियो। एकातिर बालक छोराको रात दिनको सपना जपना पछिको रटना चकना चुर हुनु, अर्कोतिर त्यतिका रुपियाँ खोलो लाग्नु, त्यो पनि आफ्नो गोजीबाट झिक्न सक्ने भइदिया भए के थियो र? पैसा भन्यो छोराको हातको मयल, आज यसले कमायो भोलि उसले उडायो, भोलि उसले कमायो पर्सि यसले उडायो, तर नेपाल बाहुनको ऋण उसले कुन जुनीमा तिर्ने? हे ईश्वर, पातकी ढकालेले गरिबलाई खमरङ्गै खौला पार्यो ए। लुखुरे यताबाट उता, उताबाट यता छटपटिन थाल्यो। अँध्यारोमा उसका आँखा अगाडि त्यो 250 रुपियाँ नेपाल बाहुन भएर नाच्न थाल्यो। अनि त्यो नेपाल बाहुनको मूर्ति फलाम जस्तै कालो भयो। अनि त्यसका औँलामा लामा लामा नङ्ग्रा निस्किए। लामा लामा नङ्ग्रा आफूतिर बढ्दै आएका।
असह्य पीडाले लुखुरेको घाँटीबाट विलक्षण सुस्केरा मिसिएको चित्कार त्यो अन्धकारमा रुमल्लियो। त्यो चित्कारले घैँटीको मनमा लोग्नेप्रति सहानुभूति जमाउनुको सट्टा झन् उग्र क्रोधको राँको सल्काउन घिउ पो काम दियो। उग्र राँको सल्काउने घिउको काम दियो। खाइस अभागी ग्वाङ्रा, यसो आफूभन्दा जान्ने सुन्ने दुई चारजना लगेर देखाउनु पर्छ। त्यत्रो पैसा लगेर भड्खार ओहिरियो कि ओहिरियो, बुद्धिमा डढेलो सल्केको। अघि साँझसम्म महामाया जस्ती घैँटीले अहिले रणचण्डीको अवतार लिइसकेकी थिए। एक त भैँसी स्याहार्ने लोभले उसले आफ्नो नाक कान पनि उतारेर दिएकी थिए, दोस्रो त्यसमाथि त्यतिका ऋण अनि उसको ब्रह्माण्डमा आगो सल्किनु कुनै अस्वाभाविक थिएन। एकातिर घरबार साहुलाई सुम्प्यो, अर्कातिर अर्काको नाक कान रित्यायो, त्यसमाथि माल ल्याएको पनि फुटेको आँखाले हेरेर लगेर भोलि बिहानै जहाँबाट ल्याएको यसको सिनो त्यही दैलोमा लगेर मिल्काएर आउनु अन्धा। लुखुरेलाई अहिले अरू कुरा भन्दा पनि स्वास्नीको वचन धार असह्य हुन थाल्यो। ऊ रन्थनियो, हे ईश्वर, त्यति राम्रो भैँसी खोटी नभइदिया भए यो भुङ्ग्रोमा किन पिल्सिनु पर्थ्यो? खोटी भैँसी पुक्लुक्क ढलिदियो भने? लुखुरेको मुटु काम्यो। उसले अगेनाको आगो फुकेर बत्ती झुल्क्यायो। न बाँध्या बाँधै किलैमा पुक्लुक्क ढलेको पो छ कि? ऊ हुरहुराउँदै कटेरामा गयो। उसले बत्ती खोपामा राख्यो। भैँसी जस्ताको तस्तै किलामा बाँधिएको थियो। कालो चिल्लो 12 माने बाटा जत्रो कल्चौँडो, झिँगा पनि चिप्लेला जस्तो कालो आङ, छोटा छोटा मोटा मोटा पातला मेढे सिङ, निला निला निर्दोष आँखा, कतै पनि कुनै हेरफेर छैन। उसको छातीबाट गहिरो सुस्केरा, सन्तोषको सुस्केरा निस्क्यो, तर त्यो सुस्केरा चिसो थियो। साँच्चै यो भैँसी खोटी नभइदिया भए। भैँसी देख्नमा यस्तो राम्रो भएर के गर्नु? बाबै हाम्रा आँखालाई झुक्क्यानमा पार्न त यस्ता कत्ना कत्ना भैँसी सुमारिसकियो। द्वारेबाको स्वर अझै उसको कानमा घन्किरहेको थियो। साँच्चै द्वारेबालाई झुक्क्यानमा पार्नु खेलाँची होइन। लुखुरेलाई साह्रै पीडा भयो। लुखुरे त्यताबाट फर्केर ओछ्यानमा पल्ट्यो, तर छटपटी बाहेक त्यो रातको स्याहीँ स्याहीँले उसलाई केही पनि दिन सकेन। त्यसमाथि स्वास्नीको घोचपेचले त उसको मुटु चिया चिया हुन खोज्थ्यो। अभागी ग्वाङ्रा, केही गरी पत्तै नपाई भैँसी पुर्क ढल्यो भने के गर्ने सुर छ ए? त्यस्तो खोटी भैँसीमा धन ओहिरिएर। साँच्चै घरिघरि लुखुरेको मुटु आशंकाले काँप्दथ्यो। साँच्चै कतै किलामा बाँध्या बाँधै भैँसी भुक्लुक्क ढल्यो भने धम्की भैँसी न हो। अनि ऊ रन्कामा घरिघरि उठेर कटेरामा जान्थ्यो। आँखाभरि भैँसीलाई हेर्थ्यो। अति मायाले उसको जिउ सबै मुसार्थ्यो। चिल्लो कालो आङ, 12 माने बाटा जत्रो कलचौँडो, छोटा छोटा पातला पातला सिङ अनि फराकिलो पुट्ठा, निर्दोष निला आँखा। अनि फेरि ओछ्यानमा आएर लड्यो। तर घैँटीको मुटु छिड्ने वचनले सुइरो जस्तो भएर घोचिरह्यो। अनि ऊ अँध्यारैमा आँखामा पछितो र क्षमाको याचना भरेर स्वास्नीतिर हेर्थ्यो। वास्तवमा घैँटी पनि अब त अचाक्ली गर्न थालेकी थिए। बिचरा लोग्ने मात्रै के गरोस्, उसले पनि खोलै लागोस् भनेर त पैसा ओहिरिएको होइन। यो त उनीहरूलाई भाग्यले ठगेको, बाउठे ढकालको दया जागेको। यो कुरा त्यो स्वास्नी किन बुझ्दिन? हे ईश्वर, बाउठे काटेको भस्म खरानी भइजाओस्। गरिबलाई रुवाएर गरिबको धनले नपोली त कहाँ छोड्ला र? हे परमेश्वरी, आफूलाई पोल्या थाहा छैन, अर्कालाई पोल्या सपना देख। त्यही सिनाको मासु बेचेर उठाउने सुर छ कि ग्वाङ्रा? घैँटीको स्वर रोष र पीडाले काँपिरहेको थियो। लुखुरे के सुर गरोस्? भैँसी नै फर्काएर लैजाउँ त भने पनि एक त 5-5 कोस बाटो हिँडाएर लैजानु, दोस्रो लोप्पा खुवाएर पठाइदिन्छ। के भनेर हात पर्या थैली फिर्ता दिइरहन्थ्यो रे। त्यस्तो जमानदारी भए त गरिबलाई त्यस्तो झुक्क्यानमा पारेर सत्यनाश नै गर्ने थिएन नि। लुखुरे आफ्नो भित्रबाट वेदनालाई छातीभित्र दबाएर मुर्दा लडे झैँ लडिरह्यो। भोलिपल्ट द्वारेबाका पिँढीमा गाउँका बुजुर्ग जम्मा भएका थिए। यो गाउँको चलन बिहान बेलुकी तमाखु खान, गफसफ गर्न, दुःख दर्द पोख्न ठुला ठालुकै घरमा जम्मा हुन्छन्। गाउँभरिको टिका टिप्पणी हुन्छ र भइरहेको पनि थियो। त्यसै बेला अँध्यारो मुख लागेको लुखुरे आयो, द्वारेबाका गोडामा शिर टेकायो र एका छेउमा साह्रै डराए झैँ बस्यो। क्या हो, के भन्न आइस लुखे? द्वारेले आफ्नै कुट स्वरमा भने, भैँसीले हिजो साबुत दुध दियो त? दिएन बा, दिएन, के दिन्थ्यो?
लुखुरेले डुबेको स्वरले भन्यो। साँच्चै ऊ निराशाको अतल गहिराईमा डुबेको थियो। हामीले भनेको त, द्वारेबाले अरूतिर हेरेर भने, यो लुखे बजिया सोझो मधेस मारेर आएको बाउठे के मान्थ्यो र, भसक्कै ठगिदिएछ। यो जैरे पनि उस्तै सुझ नबुझसँग त्यतिका पैसा ओइरिन हुन्थ्यो के त, हामी पनि त थियौँ नि। यति भनेर द्वारेबा भर्खरै कान्छी घरतिनीले टक्र्याएको तमाखुबाट खरानी उडाएर तान्न थाले। तबै त भने बिग्रने बेलामा आउँदैन मती भनेको त्यही हो। अब खोटी भैँसीमा थैलो खन्याएर अब अरू कसले लाला त? बुढाथोकीले लुखुरेको सुकेको अनुहारमा हेरेर भन्यो। कुन चाहिँ यही जस्तो आँखा फुटेको होला त खोटी भैँसीमा थैलो खन्याउन? तँ नै भन्न, द्वारेले भने र उपेक्षाले मुन्टो बटारे। ऋण गर्या त होलास् नि, घमानले भन्यो। यसका भैँसी खोटी रहेनछ रे भने त हाम्रो मुखमा अभक्ष्य हालिदिनु। द्वारेका पुरोहित सीताराम पण्डितले हत्केलाले नाक मासतिर फर्काउँदै लामो लेग्रो तानेर घोषणा गरे अनि द्वारेबाको मुखतिर हेरे। वास्तवमा उनले लुखुरेको भैँसीको अनुहारसम्म पनि देखेका थिएनन्, तर कदाचित द्वारेबालाई खुसी पार्न सकिन्छ भन्ने गाउँको भैँसीको त के कुरा, बम्बईको तिलकराम मारवाडीले किनेको रोल्स रोयस मोटरमा पनि खोट निकाल्न उनी पछि हट्दैनथे। यी सबै किसिमका साँचा झुटाको संयुक्त हमलाले लुखुरेको मनको कुनै पनि कुनामा कुनै किसिमको आशाको झिल्कोसम्म पनि रहन दिएन। उसको आत्मा विकल भएर विलाप्न थाल्यो। द्वारेबा, म त खौलामा परेँ। असत्य बाउठेले मेरो त सर्वस्व गर्यो। म त जोगी भएर हिँडे पनि भयो द्वारेबा। क्यार छस् त बाबै, तेरा बुद्धिले त हो, हामीले गरेर हाम्रा सल्लाहले होइन, हामीलाई के भन्छस्? द्वारे बुढा ज्यादै कठोर देखिन्थे। लुखुरेको मन भरिएर आयो। बा, मैले आफ्नै बुद्धिले आफ्नै घुँडामा बन्चरो हाने, अब के गरौँ बा? स्वास्नीको नाक कानको त भला केही थिएन, भर्सेला परोस् भनौँ, नेपाल बाहुनको 250 ऋण कहाँबाट तिरौँ? हे ईश्वर, अब म के गरौँ? लुखुरेको स्वर साँच्चै वेदनाको भारले धर्मराए झैँ काँपिरहेको थियो। हे ईश्वर, म के गरौँ? अब अरू त जुक्ति नै छैन बाबै, रामबेरी एक कुनाबाट बोल्यो। अब त्यही सिनु लगेर फिर्ता दिए मात्र हो। के कर्कलाको पातको पानी जस्तो कुरो गर्दो हो यो रामे छुसी? द्वारेबाले रामबेरीको कुरालाई हावामा उडाइदिए। त्यो मुलुकमारा बाउठे, त्यसलाई तिमीहरूले चिनेकै छैनौ। के भनेर दिइरहन्थ्यो हात पर्या पैसा, खुवाइदिन्छ लोप्पा। बा, म त बितेँ, अब के गरौँ बा, म त खौला परेँ। लुखुरी बगरको माछा जस्तै छटपटायो। तँलाई त अखण्डै पर्यो, अब के गर्छस् त? रामवीरले सबभन्दा हितु चाहिँ बोलीमा सहानुभूति घोलेर भन्यो, आ द्वारेबा, अब त्यसो होइन, लुखे बौरा गाउँको गरिब हो, च्यापोमा परिगयो, अब तपाईँले विचार नगरे कसले गर्छ यसको विचार? के कुरा गर्छस् ए रामे त? यसलाई उकास्न आफू खौला परौँ? स्वरमा उपेक्षा थियो द्वारेको। होइन बा, 150 भनेको तपाईँको निम्ति केही पनि होइन, तर गरिबका त घरबार उठ्छ, तपाईँले नगरे कसले गर्छ? रामेले सिफारिस गर्यो। हो बा, बिचरालाई तपाईँले नै गरिदिनुपर्छ, गरिब अनाथ हो, जुक्ता भर चाकरी गर्छ। बुढाथोकीले पनि रामवीरको कुरालाई टेवा दियो। द्वारेवाले निकै बेर गम खाए। आखिरमा बडो गम्भीर स्वरमा मानो लुखुरेमाथि जन्म जन्मान्तर बिसाउन नसकिने उपकारको बोझ लाद्न लागेका झैँ घोषणा गरे। के तिमीहरू सबै त्यसै भन्छौ त? त्यसै हो भने म के भनौँ, एउटा गरिबको उपकारै सही, तर भइगयो त लुखुरे पनि 150 को मुख नहेरोस्, कि त 150 खर्चेर भैँसी तयार गराई छोडे कि खौलामा जाकिए। एउटा गरिबको उपकारै हुन्छ भने लौ के भन्छस् ए लुखुरे? द्वारेबाका कुरा मनासिब हुन्। यस्ता भैँसीमा पैसा हाल्नु सिनामा पैसा हाल्नु जस्तै हो। त्यति माया मार्दामा लुखेलाई मर्का छैन। यो लेग्रो सीताराम पण्डितले झिकेका थिए। उनी धर्मका सारथी भएकाले उनले भनेको कुरा शास्त्रको वचन हो। मानौ उनी यस सभाका निर्विरोध सभापति हुन् र उनको निर्णय अन्तिम निर्णय हो। लौ पण्डित बाजेको समेत यही राय छ, त के भन्छस्? रामेले लुखुरेको मुख हेऱ्यो। त के भन्छस् त लुखे? द्वारेबाका आँखा निकै घोच्ने काँटका थिए। लुखुरे के भनोस् बौरा? उसले सबैका मुखमा हेऱ्यो। द्वारे, बुढाथोकी, रामे र पण्डित बाहेक सबै मौन थिए। उनीहरूका आँखामा विवशता थियो। उनीहरू लुखुरेको आँखा हेर्न नसकेर निहुरे।
त्यस दिन बेलुकी पख द्वारे बाको आँगनमा रमझम देखियो। आँगनमा लाहुरी भैँसी बाँधिएको, चिल्लो कालो बाह्रमाने बाटा जतो कलचौडो गरेको। भैँसीका वरिपरि द्वारेका आधा दर्जन केटाकेटी झ्याम्मिएका थिए। द्वारे बुढा 20 वर्षे जोसमा भैँसीको सुसार गर्न लागेका। द्वारेले भुस्सा दिँदा दिँदै एकपटक टाउको उठाएर हेरे। लुखुरेको आँगनमा आज रमझम थिएन। लुखुरेका बाउछोरा आँगनको डिलमा उभिएका थिए। त्यसै बेला रामवीरे द्वारेका आँगनमा उक्लेर उनलाई ढोक दियो। कसो रामे, भैँसी हिरा छैन त? किन हुन्न थियो बा, लाखमा एक छ। एकपटक फेरि द्वारेले र रामेले एकैपटक आँखा उठाएर लुखुरेको घरतिर हेरे। लुखुरेका बाउछोराको डाँडाबाट ओर्लेको साँझको मट्याइलो छायाले क्रमशः मट्याइलो पार्दै लगेको आकृति एकपटक लाहुरीतिर हेरिरहेका थिए। नयाँ सडकको गीतबाट। मित्रहरू, यतिन्जेल हामी सुन्दै थियौँ रमेश विकलको लाहुरी भैँसी कथा। हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।